जय मसीह तथा नमस्कार यहाँ सबैजनालाई आज एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिकन साथ दिनुहोला र आज म आमालाई यहाँ स्वागत गर्न चाहन्छु। आमा जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह। सन्चै छु म।
हजुर। आज पनि हाम्रो यस भिडियोमा प्रार्थनाकै विषय रहेको छ। अब विभिन्न कमेन्टबाट अथवा विभिन्न हामीलाई विभिन्न अब मण्डलीबाट हामीलाई प्रार्थनाको विषयहरू पठाइरहनु भएको छ। विभिन्न रोग बिमारहरूको लागि हरेक किसिमका दुष्ट आत्मा ल्याउने रोगहरू अथवा शारीरिक आफ्नो शरीरबाट उत्पन्न हुने विभिन्न खालका रोग बिमारबाट परमेश्वरले हरेकलाई चङ्गाई गर्न सक्नुभएको होस् भने आज हामी रोग बिमारको लागि चङ्गाईको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ आमा, आज हामी सिधै प्रार्थनाको विषयतर्फ नै लाग्नेछौँ। तपाईँ तयार हुनुहुन्छ आमा?
आमेन, हालेलुया। तयार छु म।
हुन्छ, हामी अब प्रार्थनाको विषयमा लाग्नेछौँ।
सुरुमा म तपाईँलाई फेरि पनि जय मसीह भन्दछु। सबैजनालाई नमस्कार। यो मलाई सुन्दै हुनुहुने, मलाई हेर्दै हुनुहुने यो अब सबैजना विश्वासी जनहरू परमेश्वरका जन हुनुहुन्छ। कहाँबाट टाढा नजिकबाट, यो नेपाल देशबाट अथवा बाहिर बस्नुहुने परमेश्वरको वचनलाई सुनिरहनु हुने र उहाँको परमेश्वरको देवदारी वचनलाई अनि यो शक्तिशाली प्रार्थना अहिले हुन गइरहेको डरलाग्दा घटनाहरूको बारेमा तपाईँहरूले प्रार्थना गर्नलाई मसँगै तपाईँहरूले पनि सहायता गरिदिनुहोस्। धन्यवाद। राजाहरूका पनि महाराजा येशू, प्रभुहरूका प्रभु, परम प्रभु, धन्यवाद तपाईँलाई। यसै समय यसै घडी म प्रार्थना गर्दछु अनि पवित्र आत्मा सहायता गर्नुहोस् मलाई। कुनै पनि अन्धकारका शक्ति अल्मलाउने आत्मा, दियाबलस लुसिफरका आत्माहरू, यो कुनै पनि कुराले मलाई सताउने छैन भनी म प्रार्थना गर्दछु। यीशु, यो समय प्रार्थना गर्दछु रोगी बिरामीहरूको लागि। यो देशमा भइरहेका नराम्रा नराम्रा न्युजहरू, नराम्रा नराम्रा घटनाहरू घटिरहेका छन्। नसोचेकै बेलामा नराम्रा नराम्रा घटनाहरूको समाचार आइरहेको छ। यो चिन्ह हो कि परमेश्वरको अन्त्यको दिनहरू, परमेश्वरको समय नजिक छोटो छ दिन। परमेश्वरको नजिक समय येशू ख्रीष्टकै बादलको सवारीमा राजाहरूका राजा अनि प्रभुहरूका प्रभु परमेश्वरका पुत्र देहधारी थुमा येशू देहधारी हुनुहुन्छ। अनि उहाँ बादलको सवारीमा आउनलाई सबै कुरा उहाँको धर्मशास्त्रका वचनहरू पुरा भइसकेका छन्। अनि एक एक गरिकन तपाईँले जान्नुहोस् कि हामी नजिक छौँ, उहाँको समयमा नजिक छौँ। हामी तयारीमा बस्नको लागि तपाईँहरूले प्रार्थना गर्नुहोस्। कतिपय मानिसहरूसँग रिसहरू अनि बोलचाल छैन होला, नबोलेको धेरै समय भइसक्यो होला, तापनि तपाईँले त्यो मानिसले तपाईँलाई बोलाउँछ, चाहन्छ र तपाईँलाई स्वागत गर्छ। मेरो भुल गल्ती मानिलिनुहोस् भनेर भन्न सक्छ भने तपाईँ क्षमा गरिदिनुहोस्। यसैको लागि म प्रार्थना गर्दछु ताकि तपाईँ पनि क्षमादान दिन सक्नुपर्छ। प्रेम येशू जस्तै मलाई येशू जस्तै बनाऊ भन्नु हुन भन्दा पनि आज तपाईँहरूले येशूले गरेको काम गर्नुको जरुर छ। येशूले क्षमा दिनुहुन्छ, तपाईँ क्षमा दिनुहोस्। येशूले प्रेम गर्नुहुन्छ अरूलाई, गरिबलाई, असहायलाई तपाईँ प्रेम गर्नुहोस्। येशू धर्मशास्त्र बाइबल अध्ययन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। तपाईँ धर्मशास्त्र बाइबल अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। येशू यो गर्नुहुन्छ, येशू नम्र हुनुहुन्छ, भद्र के धैर्य धीरजसँग उहाँ चाहिँ आफ्ना मानिसहरूलाई, आफ्ना छोरा अनि छोरीलाई न्याय गर्नुहुन्छ। अनि हाम्रा काम अनुसारका प्रतिफल दिने पनि उहाँ नै हुनुहुन्छ। स्वर्गका नरकका ढोकाका चाबी पनि उहाँको हातमा छ। आज हामी उहाँलाई सम्झ्यौँ, उहाँलाई चाहिँ हामी बिस्तारै हामी कामहरूलाई, अचम्मको कार्यहरूलाई हामी प्रार्थना गरौँ। अचम्मको कार्यहरूको निम्ति हामी सम्झना गरौँ सधैँभरि। येशू किन आउनुभयो र किन आउनुभएको रहेछ, येशू कस्तो महान व्यक्ति हुनुहुन्छ भनेर तपाईँले त्यो पल्ट उहाँलाई जाँचेर हेर्नुहोस्। मानिस जस्तो तुलनामा लाना, मानिस जस्तो गरे पनि हुने, नगरे पनि नहुने होइन। परमेश्वरले गर्छु भनेको काम, महान कामहरू उहाँले बोल्नुभएको प्रतिज्ञा पुरा हुनेछन्। एक दिन ढिलो हुनेछ, कुनै समयहरू पर्खाइमा बस्नुहोस्। तपाईँले जसरी तपाईँले अब्राहमलाई अब्राहमले तपाईँलाई परमेश्वरले अब्राहमलाई 75 वर्षको उमेरमा आएर म दिन्छु भनेर तँलाई म सन्तान दिनेछु यो अब्राहम भनेर भन्नुभएको थियो। उसले पर्खाइमा बस्यो, धेरै समय पर्खिरह्यो। धेरै समय पर्खिरहँदाखेरि उसले 100 वर्ष हुँदा उसको श्रीमती सारा पनि धेरै धेरै वृद्ध भइसकेको, 90 वर्ष हुँदा उसको अब्राहम 100 वर्ष हुँदा पनि परमेश्वरले उसलाई दिनुभयो। किन त फल्दै फुल्दै बालुवाका कण जस्ता आकाशका तारा जस्ता सन्तान दिनेछु भन्नुभएको थियो, दिनुभयो। तपाईँलाई यस्तै गरी तपाईँलाई पनि दिनुहुनेछ। उही परमेश्वर हुनुहुन्छ तपाईँलाई दिने पनि, हामीलाई दिने पनि उही परमेश्वर हुनुहुन्छ। सर्वव्यापी हो उहाँ हुनुहुन्छ। उहाँ सबै ठाउँमा हुनुहुने, जसको नाम हो सर्वशक्ति महान र सर्वव्यापी। जता सबै ठाउँमा हुनेलाई सर्वव्यापी भनिन्छ, किनभने जुन ठाउँमा त्यही ठाउँमा बस्नेलाई चाहिँ निर्दोष वस्तु भनिन्छ। जहाँसुकै हुने तपाईँमा ममा आज संसारमा भएका विश्वव्यापी भएका मानिसको हृदयका कुरा हेर्ने र अनि हामीले बोलेका कुरा सुन्ने, हाम्रा काम अनुसारका प्रतिफल दिने परमेश्वर उही एउटै मात्र येशू हुनुहुन्छ। तपाईँले ती सबै कुराहरू बुझ्नलाई खाँचो छ। एकअर्कालाई प्रार्थना गर्नुहोस्, रिस नगर्नुहोस्, एकअर्कासँग मेलमिलाप गर्नुहोस्। तपाईँ नजिक हुनुहुन्छ, येशूको आगमनको नजिक हुनुहुन्छ। आज घटिरहेका घटनाले मानिस डराइरहेका छन्, विश्वासी पनि डराइरहेका छन्। मन तातो भएर नबस्नु, तपाईँ पुरै तातेर प्रभुका काम गर्नलाई जोसिलो हुनुहोस्। कसैसँग नडराउनुहोस्, कुनै कुरासँग तपाईँलाई शरीर र आत्मा र प्राण सबै मानिससँग डराउनुहोस्, मानिससँग नडराउनुहोस्। केवल तपाईँ उहाँसँग उहाँको ले दिनुभएको त्यो शरीर त माटैको जाने नै छ, त्यो प्राण पनि जाने नै छ, आत्मा चाहिँ परमेश्वरको आत्मा चाहिँ नाश गर्नेलाई, अनि त्यो नाश गर्ने दियाबलसँग तपाईँ होसियारी हुनुहोस्। परमेश्वरलाई तपाईँले जब पत्याउनुहुन्न, जब सर्वशक्तिमानलाई पत्याउनुहुन्न, जब उहाँको कुरालाई ध्यान दिनुहुन्न, जब उहाँको कुरालाई तपाईँ ख्यालठट्टा गर्नुहुन्छ भने तपाईँलाई ठुलो नराम्रो, पहिलाको भन्दा ठुलो दर्दनाक खतरामा पुग्नुहुन्छ। तपाईँले परमेश्वरलाई चिनेर पनि तपाईँ पछाडि नफर्किनुहोस्। मेरा प्रिय मित्र, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, आमाहरू सबैजना, दिदीबहिनीहरू सबैजना, हामी जान्न त जान्छौँ, हामी मनमा रिसै राखेर जान्छौँ, हामी मनमा अर्कोसँग रिसै बोकेर जान्छौँ। तर तपाईँको रिसहरू, तपाईँको चाहिँ गर्नुभएका रिसहरू, तपाईँका ती हृदयमा चोट लागेका कुराहरूलाई त्यही बिर्सिएर अनि परमेश्वरसँग समर्पण गरेर मारेर त्यो रिसलाई मारेर तपाईँ उहाँको अगाडि जानुहोस् र घुँडा टेक्नुहोस्, कसैको लागि प्रार्थना गरिदिनुहोस्। त्यो रिसलाई राखेर परमेश्वर भनिकन उहाँलाई यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरू केही पनि जान्दैनन्, दुधी बालक नै छन् भनेर प्रार्थना गरिदिनुहोस्। माया गर्नुहोस्। जति तपाईँलाई प्रेम नगरे पनि तिमीहरूले एउटाले आफूलाई, तपाईँलाई आफूलाई मात्रै प्रेम गर्नेलाई प्रेम गर्छ भने के लाभ हुनेछ? संसारमा नि यस्तै हो, यिनीहरू जाति पनि यस्तै हुनेछ भन्नुभएको छ। तिमीहरूलाई प्रेम नगर्नेलाई, तपाईँहरूलाई प्रेम नगर्नेलाई पनि प्रेम गर्नुहोस्। तपाईँहरूलाई घृणा गर्ने र विरोध गर्नेलाई पनि प्रार्थना गरिदिनुहोस्। मेरा प्रिय मित्र, दाजुभाइ, दिदीबहिनी, आमाहरू, दिदीबहिनीहरू, सबैजना युथ छोराछोरीहरू सबैलाई म अनुरोध गर्दछु, तपाईँहरूले उहाँलाई प्रार्थना गरिदिनु। तपाईँको प्रार्थना सुनाइ हुन्छ। एक दिन न एक दिन, एक दिन नहोला, दुई दिन नहोला, एक हप्ता नहोला, एक महिना नहोला, तपाईँको प्रार्थना पक्का पनि सुनाइ हुन्छ। पक्का पनि तपाईँको प्रार्थनाको उत्तर आउनेछ। त्यो व्यक्तिले तपाईँलाई माया गर्नेछ। त्यो व्यक्ति तपाईँसँग मलाई क्षमा गरिदेऊ भन्नलाई आउनेछ। मैले गल्ती गरेँ, मलाई क्षमा गरिदिनु भनेर तपाईँको अगाडि घुँडा टेक्न पक्का पनि आउनेछ। र तपाईँ परमेश्वरले तपाईँलाई आशिष दिँदै दिँदै तपाईँलाई पनि अब्राहमलाई जस्तो फल्दै फुल्दै आशिष दिँदै तपाईँका सन्तान पनि बालुवाका कण र आकाशका तारा जस्ता गन्न नसक्ने गिन्ती हुनेछन्। म प्रार्थना गर्दछु मेरा प्रिय मित्रहरू जहाँबाट सुन्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ पनि तपाईँलाई आशिष मिलोस्। प्रार्थना गरिदिनुहोस् सबैको लागि। मसँग पनि सहभागी हुने प्रार्थना गरेर तपाईँहरूलाई, अरूहरूलाई, आफ्ना घर परिवारलाई, आफैलाई अनि आफ्ना आफन्तहरूलाई, विशेष गरिकन आफ्ना छरछिमेकीहरूलाई, अनि आफन्तका छरछिमेकीहरूलाई, आफ्ना छरछिमेकीहरूलाई जति छन् तपाईँलाई भन्दै भन्नु भएन भने त तपाईँ दोषी हुनुहुन्छ। तपाईँले भन्दै भनेर पनि नटेरे तपाईँको कुनै पनि दोषीको दण्डा हुनुहुन्न। तपाईँले भन्नुभएको थियो भने प्रभुले खालिनुहुन्छ यीशु। तपाईँले भन्नै सक्नु भएन, भन्नै लजाउनु भयो, तपाईँले दिएको सुनको सिक्कालाई तपाईँले चलाउन सक्नु भएन, बिजनेसमा लाउनु सक्नु भएन भने त्यो सिक्का चाहिँ भन्न खोजेको चाहिँ तपाईँ परमेश्वरले दिनुभएको यो सित्तैमा दिएको दान वरदान सित्तैमा दिन सक्नु भएन। तपाईँले शर्माउनु भयो, तपाईँ लजाउनु भयो, यो को नै हो यिनीहरूलाई म प्रार्थना गर्ने, मेरो परिवारलाई मात्रै गर्दा भइहाल्छ, मेरो परिवार राम्रो भए, सुधार भए, आशिष पाए मलाई काफी हुन्छ नभन्नुहोस्, अरूहरूलाई पनि भन्नुहोस्। अरूहरूका परिवार रोइरहेका, विलाप गरेका, अरूहरूको परिवार बिरामीले सताएका, हरेक किसिमका थाइरोइड, सुगर, युनिकेसन, क्यान्सर, हरेक किसिमका पेटका बिरामी, आन्द्राका बिरामी, कब्जियतका सबै कुराहरू, एलर्जीदेखि लिएर शरीरमा सम्पूर्ण सताउने रोगहरू भएकालाई तपाईँ गएर प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थनाले उहाँहरू जीवन पाउनुहुन्छ भने तपाईँले आशिष पाउनुहुनेछ। परमेश्वरले दिएको आशिष बहुमूल्य छ। मानिसले दिएको रुपियाँ पैसा त केही क्षणको लागि मात्रै हुन्छ, अनि त्यसपछि सकिएर जानेछ। तपाईँलाई परमेश्वरको आशिष चाहिँ पुस्तम पुस्त तपाईँको सन्तानलाई लाग्नेछ, तपाईँका घरानालाई, खानदानलाई, सबै परिवार, तपाईँका छोराछोरी नाति सबैलाई लाग्नेछ। तपाईँले गरिदिनु भएको प्रार्थना प्रभुले सुन्नुहुन्छ। येशू सुन्ने उहाँका हुन्न, उहाँका सुन्ने कान छन् अनि उहाँ जीवित हुनुहुन्छ। हामी जीवित परमेश्वरका छोराछोरीले गरेको प्रार्थना सुन्नुहुने जीवित परमेश्वरले उत्तर दिनुहुन्छ। तपाईँ आशा गर्नुहोस्, पर्खाइमा बस्नुहोस्, नआत्तिनुहोस्, निराशा नहुनुहोस्, कसैमाथि रिस डाह नराख्न, झगडा लडाइँ नगर्नुहोस्, अर्काको चाहिँ बिना कारण कुरा काट्ने कुराको कुराहरू लाउने कुराहरूमा फोकस नगर्नुहोस्। प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थनामा बस्नुहोस्, अरूलाई पनि बोलाउनुहोस्, आफ्नो घर परिवारलाई राखेर हात उचाल्नुहोस्, प्रार्थना गर्नु। यो परमेश्वरको प्रेम हो। परमेश्वरले भन्नुभएको छ प्रेम हटी हुँदैन, प्रेम घमण्डी हुँदैन, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेम सहनशीलता हुन्छ भन्नुभएको छ। उहाँ प्रेमी हुनुहुन्छ। उहाँले चाहिँ परमेश्वरको वचनले भनेछ, उहाँले धर्मशास्त्र बाइबल पढ्नुहुन्छ, उहाँ अरूको लागि रुनुहुन्छ, अरूको लागि प्रार्थना गर्नुहुन्छ। उहाँ चाहिँ गरिबहरूलाई चिठ्याउनुहुन्छ, विधवा टुहुरा असहायहरूलाई सहायता गर्नुहुन्छ, आफ्नै हातको नानी झैँ, आफ्नै आँखाको नानी झैँ माया गर्नुहुन्छ। त्यस असहायहरूलाई तपाईँ पनि तिनीहरूलाई माया गर्नुहोस्। गरिब भनेर हेला नगर्नुहोस्, यो गरिब हो, यो कहिले काम लाग्छ, यसमा केही छैन नभनेर त्यस्तो नभन्नुहोस्। तपाईँले परमेश्वरले तपाईँलाई त्यस्तो भन्नुभयो भने तपाईँलाई स्वर्गमा नि परमेश्वरले त्यस्तै पक्षपात गर्नुहुनेछ। जुन नापले तिमीहरू लिनेछौ त्यही नापले फर्काइदेऊ भन्नुभएको छ। यसै कारण तपाईँ पनि उनीहरूलाई प्रार्थना गरिदिनुहोस्। नराम्रो कुराहरू उनीहरूको वस्त्र थोत्रा भए पनि, उनीहरूसँग केही पनि तपाईँले देख्ने लायकदारको सम्पत्ति सुन चाँदी नभए पनि तपाईँले परमेश्वरको येशूको नाउँमा तिमी निको भइजाऊ, तपाईँलाई के भएको छ, कस्तो भएको छ भने तपाईँले सोध्नुभयो भने एक गिलास पानी लगाएर बिरामीलाई बेडमा लगेर पियाइदिनु भयो, उहाँको हातमा टाउकोमाथि हात राखिदिनु भयो भने तपाईँलाई कति महान परमेश्वरले तपाईँ खुसी, परमेश्वर खुसी हुनुहुन्छ। हामी आज कसैको निम्ति तिर्खाउँ, प्यासी हौँ, तिर्खाउँ भन्न खोजेको चाहिँ कसैको निम्ति हामीले कष्ट गरौँ, कसैको निम्ति जाउँ, कसैले बोलाउनुहोस् नबोलाओस्, तपाईँ बिरामी देख्नुभयो भने म प्रार्थना गरिदिन्छु भनेर अनुमति पाउनुभयो भने प्रार्थना गर्न सक्नुहुन्छ। तर अनुमति चाहिन्छ। अनुमति पाउनुभयो भने तपाईँ प्रार्थना गर्न नशर्माउनुहोस्। मानिसको अगाडि म जाति जातिको अगाडि मेरो परमप्रभु परमेश्वरको म घोषणा गरिदिन्छु, राजाहरूको नि महाराजा परमप्रभु, प्रभु अगाडि परमप्रभुको म महान गर्नेछु, म प्रार्थना गर्न सक्नेछु, म उहाँको नामको घोषणा गर्न सक्नेछु, म डराउने छैन, म साहसी छु, म जे पनि गर्न सक्छु भनेर तपाईँ भन्नुहोस् उहाँको अगाडि। उहाँ निको हुनुहुन्छ। तपाईँलाई परमेश्वरले धेरै फल्दै फुल्दै आशिष दिनुहुन्छ। तपाईँको सन्तानलाई लाग्नेछ, तपाईँका चाहिँ नि सबै पुस्तालाई लाग्नेछ। त्यो आशिष चाहिँ यत्तिकै जाने। प्रार्थना गरेर मैले समय बिताएँ, टाइम लस गरेँ, म बिजी छु, मेरो फलानाले मलाई बोलाएको छ, म यता जान्छु उता जान्छु भनेर तपाईँ टाइम पास नगरिदिनु होला। मेरो प्रिय मित्रहरू, प्रार्थनामा 2 मिनट 3 मिनटदेखि 5 मिनट 10 मिनटसम्म लाएर पनि तपाईँले कसैको निम्ति समय खेर गएको होइन, त्यो चाहिँ लगानी गरेको प्रार्थना हो। तपाईँले त्यो चाहिँ गरेको समय खेर गएको होइन, बिजी नबन्नुहोस्। त्यो समय तपाईँले परमेश्वरको राज्य, आनन्द राज्य यरूशलेमको लागि लगानी गर्नुभएको हो। त्यो सोच्नु कि तपाईँ बडो आनन्दको कुरा। मैले प्रार्थना गरेको छु फलाना मान्छेलाई, त्यो फलाना मान्छे निको हुनेछ, त्यसले चङ्गाई गर्ने पाइसक्यो भनेर तपाईँ विश्वास गर्नु, त्यो मान्छे निको हुनेछ। धन्यवाद येशू। यो अन्त्यको समयमा, यो सबै समयमा, यो कोरोना भाइरसको समयमा त नडराउनुहोस्, प्रार्थना गरिदिनु सबैको लागि, आफ्नो लागि प्रार्थना गर्नु। धन्यवाद येशू। सबैभन्दा किन म प्रार्थना गर्दछु, मेरो भिडियोलाई सुन्दै हुनुहुने, हेर्दै हुनुहुने, जहाँसुकै हुनुहुन्छ मेरो मित्र, मेरा घरमा सहभागी हुनुहोला भनी प्रार्थना। धन्यवाद भन्दै सबै बिन्ती सबै प्रार्थना येशूको नाउँमा चढाउँछु, आमेन।
हुन्छ, सबैलाई धन्यवाद प्रार्थना गरिदिनु भएको निम्ति आमालाई पनि। र अब यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार भन्दै म बिदा भएँ। धन्यवाद।